नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही स्टकहरू जसले अस्ति बिहिबारको कारोबारको दिन फ्रेस ब्रेकआउट दिएर बसेका स्टकहरू रहेका छन्, जुन स्टकहरू अहिलेको अवस्थामा चाहिँ हामी त्यस्ता स्टकहरू छानी छानी हामीले लगानी गर्न सक्छौँ भने ब्रेकआउट दिएका स्टकहरूमा हामी राम्रो आम्दानी कमाउन सक्छौँ। ती थुप्रै स्टकहरू रहेका छन्। लगभग आज मैले 10-15वटा स्टकहरूको टेक्निकल्ली के कस्तो अवस्था रहेका छन् त भन्ने कुरा यहाँहरू समक्ष जानकारी लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र साथै यो भिडियोको आधारमा बाई सेलको डिसिजन नलिनु होला। बाई सेल डिसिजन लिनुभन्दा अगाडि यहाँहरूले चाहिँ आफ्नो फाइनेन्सियल एडभाइजरको एडभाइस लिएर चाहिँ लिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबभन्दा पहिलो यो स्टक रहेको छ यो Shwet Ganga hydro power and construction limited company रहेको छ यो श्वेत गङ्गा हाइड्रो पावर। र यसबाट चाहिँ हामीले यसरी श्वेत गङ्गा हाइड्रो पावरलाई हामी हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँहरूले। अहिलेको भर्खरै यसले के गरेको छ त यहाँबाट यसरी च्यानल तान्दाखेरि हामीले चाहिँ यसले के गरेको छ त यो ट्रेन लाइनलाई के गरेको छ त यसले ब्रेकआउट गरेको छैन अहिलेसम्म। पहिला ब्रेकआउट गरेको थियो, तर अहिले के छ त यो ट्रेन लाइनभन्दा माथि नै रहेको हामीले देख्छौँ अहिलेको अवस्थामा, होइन? यो ट्रेन लाइनभन्दा माथि रहेको छ भनेपछि हामीले अहिलेको अवस्थामा चाहिँ हामी राम्रै अवस्थामा रहेको छ भन्ने कुरा हामी यो ट्रेन लाइन माथि रहेको कारणले गर्दाखेरि बुझ्न सक्छौँ। र साथै यसको केही सपोर्ट र रेसिस्टेन्ट पनि हेरौँ। सबैभन्दा पहिलो यसको सपोर्टलाई हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी यसलाई सपोर्ट जोन हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यो एकदम यो यहाँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ होइन। पहिला के गर्यो, ठ्याक्कै हायर हाई हायर लो बनाउँदै बनाउँदै माथि गयो, यहाँ हायर हाई बनाइदियो, अनि त्यसपछि फेरि हायर लो बनायो। अब हायर लो बनाएर अहिले भर्खरै के गरेको छ त यो स्टक यहाँसम्म आइपुगेको अवस्था हामीले देख्छौँ होइन। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ त अब भोलिका दिनहरूमा यसले के गर्नुपर्ने हुन्छ, अहिले यसरी गर्दाखेरि चाहिँ यो माथितिर जाँदै गरेको अवस्था रहेको छ र यसको चाहिँ हायर हाईको श्रृङ्खला बनेको हामीले देख्छौँ। यहाँबाट यसरी हायर हाई हायर लो बनायो, फेरि हायर हाई हायर लो बनायो, हायर हाई हायर लो बनाएर फेरि हायर बनायो। तर समग्रमा हामी हेर्छौँ भने यो एउटा हाई यो रहेको छ र यो लो रहेको छ। अब यो हाईलाई पनि एचिभ गर्नको लागि यो गइरहेको अवस्था छ, माथितिर जाँदै गरेको छ, यहीँबाट बाउन्स ब्याक दिएको छ। र यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यहाँबाट खिचिएको ट्रेन लाइन, यो लोबाट खिचेको ट्रेन लाइन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के गरेको छ त ब्रेकआउट गरेर माथितिर गइसकेको छ र यहीँ सस्टेन भएको देख्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामी के देख्यौँ, 566सम्म पुगेको अवस्था देख्छौँ यो स्टक, र त्यहाँबाट यसरी करेक्सन फेस गर्दै गरेको अवस्था छ। अब भोलिका दिनहरूमा चाहिँ यसरी हेर्छौँ भने यो स्टकले अब यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथितिर जान्छ भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि अब यो माथि नै जान्छ। त्यसै गरी यो ट्रेन लाइन तलको ट्रेन लाइन रहेको छ, यो जुन यहाँबाट खिचेको ट्रेन लाइन, यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ लोयर हाई बनायो भने यहाँबाट करेक्सन फेस गरेर यसलाई गयो भने यो एकदम स्ट्रङ ट्रेन लाइन यो रहेको छ र यो ट्रेन लाइनलाई पनि यसले ब्रेकआउट गर्यो भने चाहिँ यसको अन्तिम एउटा ट्रेन लाइन रहेको छ, जुन चाहिँ हामीले चाहिँ यसलाई क्यारेक्टर चेन्ज जोन भन्छौँ। त्यो क्यारेक्टर चेन्ज जोन एरियामा आइपुग्नेछ यो, र यहाँसम्म आइपुग्यो भने यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ यो बेरिस मोडमा जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले मजाले ब्रेकआउट दिएको छ, फेस ब्रेकआउट गरेको छ, ट्रेन लाइन ब्रेकआउट गरेको छ, यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई फ्रेस ब्रेकआउट मान्छौँ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो कन्डिसन रहेको छ, यसमा चाहिँ एन्ट्री गर्नुपर्ने। फेरि पनि हेरौँ केही इन्डिकेटरहरू हेरौँ, केही कस्तो सिग्नल जेनेरेट गरेका छन् त इन्डिकेटरबाट हेर्छौँ भने हामीले धेरै नहेरौँ, आरएसआई र म्याक्डीलाई मात्रै हेरौँ, अरूलाई केहीलाई नहेरौँ र बोलिङ्गर ब्यान्डलाई हेरौँ। 49मा आइसकेको छ, न्युट्रल जोनमा आएको छ, आरएसआई राम्रोमा रहेको छ लगभग। यसै गरी म्याक्डी पनि हेरौँ, Moving average convergence and divergence भन्छ यसलाई। म्याक्डीबाट चाहिँ देख्छौँ भने हामी यसरी के देखेको थियौँ, विगतका दिनहरूभन्दा अगाडि नै यसले के गरेको छ त बुलिस क्रसओभर नै गरेको छ, तर अहिले चाहिँ हल्का यसले के गरेको मोड्दै गरेको अवस्था छ। तर भोलिका दिनहरूमा निश्चय पनि अब नेप्सेले चाहिँ एउटा एग्रेसिभ र्याली लियो भने चाहिँ यसले फेरि यहीँबाट टच गरेर माथि जान्छ भन्ने कुरा हामी विश्वास हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के भन्छौँ, श्वेत गङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडलाई चाहिँ यसरी हेर्छौँ भने यो लोबाट चाहिँ माथि गइसकेको अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि अब यो यहाँ ठ्याक्कै यो ट्रेन लाइनलाई ब्रेकआउट गरेको छ, फ्रेस ब्रेकआउट पनि मान्छ यसलाई। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसमा ढुक्क भएर लगानी गर्न सक्छौँ है। यसलाई बोलिङ्गर ब्यान्डबाट पनि हेर्दै होला अन्तमा। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ ठ्याक्कै बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई पनि ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई फ्रेस ब्रेकआउट मान्छौँ र ढुक्क भएर लगानी गर्नु होला, किनकि अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै राजनीतिक अस्थिरता, सम्पूर्ण कुराहरू अस्थिर भइसकेको अवस्था छ र नरुचाइएका गभर्नर महाप्रसाद अधिकारीको पनि एम आउट गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि लगानीकर्ताको लगभग आँट बढ्दै गइरहेको अवस्था छ। त्यस्तो गभर्नर जसले चाहिँ त्यस्ता त्यस्ता नीति ल्याएर धेरै धेरै लगानीकर्ताहरू कतिपय आत्महत्या गरे, कतिपय के गरेर मरे होइन, धेरै धेरै लगभग उथलपुथल गराएर नेप्सेमा चाहिँ धेरै लगानीकर्ताहरूको आशासँग खेलवाड गरेर गइसकेको लगानी अहिले गइसकेको अवस्था र त्यसैको उपलक्ष्यमा चाहिँ अब चाहिँ हामीले के देख्न सक्छौँ भने बजारले चाहिँ एउटा राम्रो रेली लिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। फेरि अर्को स्टक लियौँ हामी, सबैभन्दा पहिले यसको पनि सपोर्ट जोन हेरौँ। यसको हामीले यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ भनेपछि समग्रमा हेर्छौँ भने यसले यो लो बनाएको छ, अहिले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा यो लो बनाएको छ, यहाँ देख्नु हायर हाई बनायो, लो बनायो, अनि फेरि हायर हाई बनायो, यसलाई ब्रेकआउट गर्यो, यसलाई लोयर हाई यहाँ बनायो, यहाँ लोयर हाई बनाएर फेरि माथि गएर यसले के गरेको छ त फेरि ब्रेकआउट गरेको अवस्था देख्छु। यसलाई ब्रेकआउट गरेको थियो, तर ब्रेकआउट गरेर पनि यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोनमा चाहिँ आएर यसले के गर्यो त यहाँबाट चाहिँ के गर्यो बाउन्स ब्याक दियो, तलतिर आएन। त्यस कारणले गर्दाखेरि यहाँबाट बाउन्स ब्याक दियो, यहाँबाट तलतिर आउँथ्यो भने यो यसलाई ब्रेकआउट गर्थ्यो, यसलाई ब्रेकआउट गर्ने भेरिसमा जान्थ्यो, क्यारेक्टर चेन्ज हुन्थ्यो। तर ब्रेकआउट स्ट्रक्चर गरे पनि फेरि त्यो ब्रेकआउट अफ स्ट्रक्चरलाई चाहिँ के गरेको छ त यहाँ ब्रेकआउट अफ स्ट्रक्चर डाउनलाइन गरेको थियो र यहाँ चाहिँ के गर्यो त फेरि अप ब्रेकआउट गरेको छ, फ्रेस ब्रेकआउट भन्छ यसलाई। त्यस कारणले गर्दा सिएफसिएलमा पनि लगभग राम्रै कन्डिसन रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने सबैभन्दा पहिले आरएसआईबाट हेरेँ के कस्तो अवस्था सिर्जना गरेको छ त यसले। आरएसआईबाट 57 लगभग न्युट्रल जोनमै रहेको छ, राम्रै रहेको छ। र एमएससिडीबाट पनि हेरौँ, एमएससिडीबाट यसरी हेर्छौँ भने एमएससिडीबाट पनि एकदम बेरिस क्रसओभर गरेको छ, एकदम राम्रो कन्डिसन रहेको छ। हिस्टोग्राम पनि 2 दिन भयो भने पोजिटिभ देखाइरहेको अवस्था रहेको छ। र त्यस्तै गरी बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्छौँ भने यो स्टकलाई यसले पनि मिडल ब्यान्डलाई ब्रेकआउट दिएको छ, भनेपछि फ्रेस ब्रेकआउट जुन दिएको थियो यहाँ त्यही ब्रेकआउट नै देखाइरहेको छ। त्यस कारणले सिएफसिएललाई पनि हामी अहिलेको अवस्थामा चाहिँ राम्रो कन्डिसनमा लिन सक्छौँ है। त्यसै गरी अर्को रहेको छ यो GMFIL Guhyeshwari merchant bank company limited रहेको छ। यसको पनि हेरौँ हामी। सबैभन्दा पहिले यसलाई हामीले यसरी कोट्याउँछौँ भने यसलाई हामीले यसरी यहाँबाट हेर्छौँ भने हामीले के बुझ्न सक्छौँ भनेपछि सबैभन्दा पहिले यसको लो ल्याउँ। यो देख्न सक्नुहुन्छ यो लो रहेको छ, यसको सबैभन्दा तल आइसकेको अवस्था छ। र यो लोलाई चाहिँ हायर हाई यो बनाएको थियो, यो लोलाई चाहिँ बनाएर यहाँ हायर हाई बनाउन गइरहेको थियो, तर अझै पनि हायर हाई कन्फर्म गरेन, यसले ट्रेन्ड कन्फर्म गरेन र ट्रेन्ड कन्फर्म नगरिकन यहाँबाट तलतिर आइसकेको अवस्था छ। र यहाँबाट तलतिर आइसके तापनि यसले चाहिँ विगतका दिनहरूमा चाहिँ यो देख्न सक्नुहुन्छ यो सपोर्ट यो रहेको थियो ब्रेकआउट स्ट्रक्चर, यसलाई ब्रेकआउट गरेर तलतिर आएछ, फेरि यहीँबाट के गरेको छ त ट्रेन्डलाई फेरि ब्रेकआउट गरेको अवस्था देख्छौँ, फ्रेस ब्रेकआउट। अनि फ्रेस ब्रेकआउट गरेको थियो त्यो हल्का एउटा छुट्टै बेरिस मरोबोजी क्यान्डल बनाएर के गरेको छ त यसले हल्का यो ब्रेकआउटमा यसरी सपोर्ट लिएको हामीले देख्छौँ है। अब यो गुहेश्वरी मर्चेन्ट ब्याङ्कलाई हामीले के गर्ने त भोलिको दिनमा भनेर बुझ्छौँ भने अहिलेको अवस्थामा रातो क्यान्डल फर्म गरेको छ, बेरिस क्यान्डल, भोलि गएर यसले के गर्न सक्छ तल पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब जबसम्म यसले one candle green buy signal दिँदैन तबसम्म हामी होल्ड गर्ने, वेट गर्ने। जब यसले one candle green still green candle बनाउँछ त्यसपछि हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भन्ने कुरा हुन्छ। बाई the way यसलाई पनि हेरौँ म्याकडीबाट के कस्तो सिग्नल जेनेरेट गरेको छ त। यसरी हेर्छौँ भने म्याकडीबाट बुलिस क्रसओभर गरेको छ, राम्रो कन्डिसन रहेको छ। त्यसै गरी आरएसआई पनि हेरौँ, आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स यसलाई देख्न सक्नुहुन्छ ठ्याक्कै ओभरसोल्ड भएर अहिले न्युट्रल जोनतिर प्रवेश गर्दै गरेको अवस्था छ, एकदम राम्रो कन्डिसनमा रहेको छ। र आरएसआईबाट पनि राम्रो देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट पनि हेरिदियो, बोलिङ्गर ब्यान्डबाट जब यसलाई ब्रेकआउट गरेको छ भने चाहिँ मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, राम्रो कन्डिसन फ्रेस ब्रेकआउट दिएको भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा सबै इन्डिकेटरबाट बाई सिग्नल जेनेरेट गरेको छ। यो सिएफसिएललाई पनि हामीले राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ यो आरएलएफएल, यसलाई पनि हेरौँ। यो आरएलएफएलको यो देख्न सक्नुहुन्छ यो लो रहेको छ, सबैभन्दा लो रहेको यो लो रहेको छ। यो लोबाट चाहिँ यसले यहाँ हायर हाई बनायो, यो भनौँ न योभन्दा माथि गयो, त्यस कारणले गर्दा यसलाई हायर हाई मान्छौँ हामी अहिलेको अवस्थामा। हायर हाई बनायो र हायर हाई बनाएर पनि यसले के गर्यो त फेरि यहीँतिर यसलाई यो लोतिर आइरहेको थियो, तर यहीँबाट के गर्यो त यसले यहीँबाट बाउन्स ब्याक दियो। भनेपछि यहाँ कुनै पनि ब्रेकआउट अफ स्ट्रक्चर नगरिकन भनेपछि यहाँ गरेको रहेछ यही ब्रेकआउट स्ट्रक्चर यो लो रहेको छ एउटा।
यहाँ गरेको रहेछ र यो ब्रेकआउट स्ट्रक्चर गरेर अहिले फेरि गएर के गरेको थियो, यहाँ गरेको थियो यो रेड क्यान्डलले, अनि फेरि यहाँबाट ब्रेकआउट दिएर हामी बाउन्स ब्याक दिएको छ, माथितिर जाँदै गरेको अवस्था छ। हल्का एउटा रेड क्यान्डल फर्म गरेको अवस्था देख्छौँ अहिलेको अवस्थामा रेड क्यान्डल देख्छौँ। अब यसले चाहिँ के गरेको छ, अलमोस्ट माथितिर जाने ट्रेन्ड समातिसकेको अवस्था छ। त्यस कारणले गर्दा यसमा चाहिँ बाई गर्दा ठिक होला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त जानकारी गराउन चाहन्छु भने साथै एमएसिडीले के कस्तो सिग्नल दिएको छ त्यो पनि हेरौँ हामी, अनि त्यसपछि चाहिँ हामी लगानी गरौँ। एमएसिडीले हेर्छ भने ठ्याक्कै बाई सिग्नल दिएको छ, बुलिस क्रसओभर गरेको छ, त्यस कारणले गर्दाखेरि ढुक्क भएर यसमा पनि हामी लगानी गर्न सक्छौँ है। यो कुन स्टक रहेको छ त, यो रिलायन्स फाइनेन्स कम्पनी लिमिटेड रहेको छ है। त्यसै गरी अर्को स्टक लियौँ हामी, यो एसएफसिएल। यो एसएफसिएललाई हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा यसको सबैभन्दा पहिले यसको पनि लो हेरौँ। हामीले यसरी हेर्छौँ भने यसको लो यो रहेको छ र यो लोलाई के गरेको छ त यसले ठ्याक्कै डबल बटम बनाएको अवस्था देख्छ। यहाँ डबल बटम छ, यहाँ पनि छ, डबल बटम बनाएको छ। तर यहाँ चाहिँ के गरेको थियो त भने चाहिँ बिचमा यहाँ एउटा ब्रेकआउट गरेको छ, यहाँ यसलाई ब्रेकआउट गरेको थियो, तर अहिलेको अवस्थामा के थियो यहाँ पनि बटम, यहाँ पनि बटम बनाएर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो स्टकमा पनि राम्रै रहेको छ कन्डिसन भन्ने कुरा बुझ्नु तल रहेको छ। यसलाई पनि म मोस्टली फरवर्डली यहाँहरू समक्ष रिकमेन्ड गर्न चाहन्छु, ढुक्क भएर लिनु होला भन्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु है। त्यसै गरी यसको पनि एमएसिडी हेरिदिउँ के कस्तो अवस्था चाहिँ एमएसिडीले के सिर्जना गरेको छ, एमएसिडीले बुलिस क्रसओभर गरेको छ, एकदम फ्रेस ब्रेकआउट रहेको छ। त्यस कारणले गर्दाखेरि भर्खरै भर्खरै फ्रेस ब्रेकआउट गरेको कारणले गर्दाखेरि यो स्टकमा राम्रो चाम आउन सक्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु है। त्यसै गरी अर्को रहेको छ यो एचपिपिएल। अब यसको कन्डिसन हेरौँ के कस्तो रहेछ त। एचपिपिएलको यसरी हामी अहिलेको अवस्थामा हेर्छौँ भने हिमालयन पावर पार्टनर कम्पनीलाई यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनबाट हामी यसलाई एनालाइसिस गरौँ। यसको लो यो लो यो लो लो यो लो लिएर हामीले चाहिँ यो ट्रेन्ड लाइनबाट यो तिनवटालाई यसरी गर्छौँ भने भर्खरै के गरेको छ त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था थियो। यसले पनि के गरेको छ त लगभग यसरी हायर हाई हायर लो बनाउँदै बनाउँदै कन्सोलिडेट गर्दै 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 के गरेको छ त यसले यहाँ आएको थियो, फेरि लो बनायो, यहाँ लो बनायो। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको लो रहेको छ, यो लो देख्न सक्नुहुन्छ यहाँहरूले। अब यो लोबाट पनि के गर्यो त यसले हायर हाई बनायो। अब हायर हाई बनायो, अहिले भर्खरै अब यसरी हायर हाई बनाउँदै गरेको अवस्था रहेको छ, यसले माथि गइसकेको छ, यो यसलाई ब्रेकआउट दिइसकेको छ। त्यस कारणले गर्दा यो हायर हाईको ट्रेन्डमा रहेको छ। अब अहिले बाई गर्नुहुन्छ भने ठिकै छ, केही दिन रिटेस्ट गर्छ यसले यहाँसम्म, यसरी यहाँबाट आएर यसले रिटेस्ट गर्न सक्छ। कसरी रिटेस्ट गर्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, फेरि यहाँ तलतिर आयो, अब यहाँ हायर हाई गइसक्यो। अब हल्का यो ट्रेनमा यसरी रिटेस्ट लिएर माथितिर यसलाई ब्रेकआउट गर्न सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा बाई गर्नुहुन्छ भने त्यो यो यहाँ आएर यहाँबाट ब्रेक बाउन्स ब्रेक दिन्छै दिन्छ। तर यहाँ अब हजुरले बाई गरिसक्नु भएको छ होल्ड गर्नु होला, अब किनिसक्नु भएको छैन, बाई गर्नु भएको छैन भने यहाँ आएर बाई गर्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। या त यहाँहरूले आफ्नो डिसिसन लिन सक्नुहुन्छ। मैले पहिले पनि भनिसकेँ कुरा अरूको सुन्ने हो तर डिसिसन आफ्नो लिने हो भन्ने कुरा। तैपनि यहाँ आएर बाई गर्नुभन्दा पनि अहिले बाई गर्नुभयो भने यहीँबाट आउन, यहाँबाट रिटेस्ट गर्दाखेरि पनि ठिकै रहन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो स्टक कुन रहेको छ, हिमालयन पावर पार्टनर, यो पनि माथितिर जाँदै गरेको छ। फेरि पनि यसको पनि हेरौँ एमएसिडीले के कस्तो सिग्नल जेनेरेट गरेको छ त यो पनि हेर्दैौँ। एमएसिडीबाट यसरी हेर्छौँ भने यसले पनि बुलिस क्रसओभर गरेको छ, एकदम तगडा बाई रहेको छ भन्ने कुरा यसरी हामी यसबाट पनि बुझ्न सक्छौँ है। अब अर्को कम्पनी रहेको छ कुन रहेको छ भनेपछि त्यो राधी विद्युत कम्पनी रहेको छ। राधीको पनि हेरौँ, राधीको पनि हामीले यसरी यो ट्रेन लाइन देख्न सक्नुहुन्छ। यो ट्रेन लाइनबाट लिएर यसरी हेर्छौँ भने यो ट्रेन लाइनले के गरेको छ त ब्रेकआउट गरेको अवस्था देख्छौँ। यो ट्रेन लाइनलाई भर्खरै अब ब्रेकआउट गरेको छ र यसको लो पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसको लो हेर्छौँ भने देख्न सक्नुहुन्छ यो लो रहेको छ। यो लोबाट के गर्यो यसले व्यापक रूपमा एकदम राम्रो ब्रेकआउट दिएको छ र बिचमा चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि यो देख्न सक्नुहुन्छ यसरी यहाँ टप ट्रिपल टप बनाएको थियो, ट्रिपल टप बनाएर तल आएको थियो र अहिले आएर के गर्यो त फेरि यसले के गर्यो त हायर हाई बनाउन सकेको थिएन, हल्का बनाएको थियो अनि अहिले लोयर हाई बनायो, हायर हाई लो बनायो अनि हायर हाई बनाएर माथि जाँदै गरेको अवस्था छ। अब यसलाई चाहिँ भर्खरैको भर्खरै नै बाई गर्नुपर्छ भन्ने कुरा पनि छैन। अब यसले करेक्सन फेस गऱ्यो भने बाई गऱ्यो भने ठिक होला जस्तो देखिन्छ, किनकि अब यो माथि गइसकेको छ। अब अझै अझै एक सर्किट हान्न सक्छ सायद, यसले अझै एक सर्किट हान्न सक्छ, त्यस कारण अहिले ढुक्क भएर बाई गर्न सक्छ। फेरि पनि एमसिडीबाट हेरौँ, यसलाई चाहिँ के कन्फर्मेसनको लागि चाहिँ हामी एमसिडी हेरिदिउँ है। यसलाई एमसिडीबाट यसरी हेर्छौँ भने भर्खरै बुलिस क्रस गरेको छ, ढुक्क भएर बाई गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हायर हाईको ट्रेन्डमा रहेको छ, डराउनु पर्ने आवश्यकता हामीले देख्दैनौँ है। त्यस कारणले गर्दाखेरि कुनै पनि सपोर्ट जोन आउँछ भने त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, थप्दै जानुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यसरी हेर्छु भने पार्सियली थप्दै थप्दै जाने हो भने ठिक होला जस्तो देखिन्छ, किनभनेपछि यसले यो ब्रेकआउट स्ट्रक्चरलाई यहाँ ब्रेकआउट गरेको छ यो ट्रेन्ड लाइनलाई, त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बाई सिग्नल जेनेरेट गरेको अवस्था छ। तर यो माथि जाँदै गरेको स्टक छ, त्यस कारणले गर्दाखेरि माथि गएको स्टकहरूलाई चाहिँ मैले चाहिँ यसरी रिकमेन्ड चाहिँ गर्दिनँ। फेरि पनि यो बुलिस क्रसओभर गरेको छ यो इन्डिकेटरले, त्यस कारणले गर्दाखेरि यहाँहरूले बाई गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ, कुन रहेको छ त अर्को स्टक? यो आरएसडिसी लघु वित्तीय संस्था लिमिटेड रहेको छ। यसको पनि हेरौँ, सबैभन्दा पहिले यो ट्रेन्ड लाइनबाट हेरौँ। यसरी यो ट्रेन्ड लाइनबाट यसरी हेर्छौँ भने हामीले के देख्यौँ भने चाहिँ यो विगतका दिनहरूबाट नि यसले के गरेको थियो, यहीँबाट ब्रेकआउट दिएको थियो र यहाँबाट माथिबाट यो ट्रेन्ड लाइनलाई लियौँ हामी। अहिले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो माथिबाट आएको ट्रेन्ड लाइन यो, यसलाई चाहिँ भर्खरै ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। र यसको लो हेर्छौँ भने यो रहेको छ, यो लो हेर्न सक्नुहुन्छ यहाँहरूले, यो लो लगाउन सक्नुहुन्छ। यो लोलाई के गरेको छ त बाउन्स ब्याक दिएर, यहीँबाट बाउन्स ब्याक दिएर यो लो बनाएर हायर यो बनायो, हायर लो बनाएर अनि माथि गइसकेको छ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यहाँसम्मको यो टार्गेट चाहिँ 758सम्म चाहिँ यसले चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। आरएसडिसीले चाहिँ 758 भन्दा माथि जानुपर्ने हुन्छ, 760सम्म, अनि त्यसपछि फेरि करेक्सन लिनुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ माथितिर जाँदै गरेको अवस्था छ, राम्रै रहेको छ भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई पनि हेरौँ, केही इन्डिकेटरबाट हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने यो कम्पनीमा हामीले के देख्न सक्छौँ भनेपछि ठ्याक्कै आरएसआई लगभग न्युट्रल जोनमा रहेको छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। आरएसआई न्युट्रल जोनमा रहेको छ, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामी जानकारी यहाँबाट लिन सक्छौँ है। त्यसै गरी आरएसडिसी पछि आरएसआई पछि अर्को इन्डिकेटर हेरौँ, बोलिङ्गर ब्यान्ड पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्ड यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई यसरी हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड यसरी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि ठ्याक्कै बाई सिग्नल मिडल ब्यान्डलाई टच गरेर ब्रेकआउट गरिसकेको अवस्था छ। मिडल ब्यान्डलाई ठोकिएर माथि जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो आरएसडिसी लघु वित्तीय, यो आरएसडिसी लघु वित्तीय संस्था लिमिटेडमा पनि अहिले भर्खरैको राम्रो फ्रेस ब्रेकआउट सिर्जना गरेको अवस्था रहेको छ। यसमा पनि हेरौँ, यो ग्रिन भेन्चर लिमिटेड, मैले यो विगतका दिनहरूमा पनि भनिरहेको थिएँ जिबिएल, यो यसलाई पनि मैले भनेको थिएँ कि यसले अब राम्रो एउटा रेली दिन्छ, किनकि यत्रो लामो समयसम्म कन्सोलिडेट भएको थियो, तर अहिले यहीँ ब्रेकआउट गरेको छ। फेरि पनि यसको पनि हेरौँ, सबभन्दा पहिलो यसको सपोर्ट जोन हेरौँ, सपोर्ट जोन कहाँसम्मको रहेको छ यो देख्न सक्नुहुन्छ। यो रहेको थियो पहिलाको सपोर्ट जोन, यसलाई ब्रेकआउट गरेको, तलतिर ब्रेकआउट गरेर गइसकेको थियो। अब यो लगभग यसरी यहाँसम्म आउँथ्यो भने चाहिँ यसको पनि क्यारेक्टर चेन्ज हुन्थ्यो, तर यहीँबाट के गरिदियो त यसले एउटा राम्रो रूपमा चाहिँ 701 यहीँबाट ब्रेकआउट गरिदिएको छ। त्यस कारणले गर्दाखेरि यसमा पनि राम्रो फ्रेस ब्रेकआउट रहेको छ, हामीले गएर बाई गर्न सक्छौँ। यसमा पनि एमएसिडी आरएसआई सबै सबल नै रहेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। फेरि पनि हेरिदिउँ, आरएसआई हेर्छौँ भने भर्खरै न्युट्रल जोनमा रहेको छ, राम्रो रहेको छ। एमएसिडीबाट यसरी हेर्छौँ भने, एमएसिडीबाट पनि हेर्छौँ भने यो स्टकलाई पनि एमएसिडीबाट हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ। एमएसिडी बुलिस क्रसओभर भर्खरै फ्रेस ब्रेकआउट दिएको छ। झन् यो स्टकमा चाहिँ हामी ढुक्क भएर ग्रिन भेन्चरमा चाहिँ भर्खरको भर्खरै हामी पस्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टक पनि यसरी यहाँहरूले वाचलिस्टमा राख्नु होला। अब यो माथि नै जाने हो भन्ने कुरा यसरी बुझ्नु होला। त्यसै गरी अर्को एनएलजी है, एनएलजी रहेको छ यो Nepal non life insurance company रहेको छ। यसको पनि हेरौँ, यसले पनि के गरेको छ त भर्खरै ब्रेकआउट त दिएको छ, तर ब्रेकआउट यसरी ब्रेकआउट दिएको अवस्था देख्छौँ हामीले हेर्छौँ भने यसको यो लो रहेको छ र माथिबाट यसरी एउटा ट्रेन्ड लाइन आएको अवस्था देख्छौँ, यहाँबाट देख्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनलाई यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई नि के गरेको छ त यसले ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ है। यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गरेर माथितिर गइसकेको छ र यसले चाहिँ पहिलाको चाहिँ हामीले हेर्छौँ भने यसको यो हायर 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 लोको श्रृङ्खलालाई यसरी हामीले नजरअन्दाज गर्छौँ भने यो देख्न सक्नुहुन्छ। यसले पनि के गरेको थियो त तल ब्रेकआउट गरेको थियो, डाउन ब्रेकआउट गरेको थियो, तर अहिले के गरेको छ फेरि ब्रेकआउट गरेर फ्रेस ब्रेकआउट दिएर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्टक पनि हामी ढुक्क भएर बाई गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्न चाहे। त्यसै गरी न्यादी, यो अर्को रहेको छ, यो न्यादी हाइड्रो पावर कम्पनी लिमिटेड, यसको पनि हेरौँ, यो पनि कन्डिसनमै रहेको छ अझै पनि।
यसरी राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको यो रहेको छ र यो पहिलाको सपोर्ट जोन यो रहेको छ। यसले यहाँ यसलाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ। अहिले फेरि के गरेको छ त, फेरि यसले के गरेको छ, यहीँबाट बाउन्स ब्याक दिएर माथितिर जाँदै गरेको अवस्था छ। यो पनि लगभग ट्रेन्डमै रहेको छ भन्ने कुरा हुन्छ। फेरि पनि यसलाई पनि कन्फर्मेसनको लागि चाहिँ एमएसिडीबाट हेरौँ कि कस्तो सिग्नल जेनेरेट गरेको छ एमएसिडीबाट। यसरी एमएसिडीबाट हेर्छौँ भने बुलिस क्रसओभर गरेको छ, लगभग 4 दिन भइसकेको छ। यो पनि माथितिर जाँदै गरेको अवस्था रहेको छ। यो राम्रै चाम रहेको छ। यो पनि गयो भने टार्गेट यसले लगभग 883 भन्दा माथि जान सक्छ भन्ने कुरा यहाँहरूलाई विश्वास गराउन चाहन्छु भने अर्को स्टक रहेको छ यो केबिएल रहेको छ। केबिएलमा पनि देख्न सक्नुहुन्छ एकदम राम्रो ब्रेकआउट दिएको अवस्था देख्छौँ अहिलेको अवस्थामा। यसमा पनि राम्रै कन्डिसन रहेको छ। अहिले विगतका दिनहरूमा यसको लो हेर्छौँ भने यो देखिन्छ र यसले यसरी हायर हाई बनाएको थियो र यो लो देख्न सक्नुहुन्छ, यो यसलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आइसकेको थियो। अनि फेरि पछि गएर के गरेको थियो, यहीँबाट बाउन्स दिएर माथितिर जाँदै गरेको छ र अहिले यहीँ आएर यसरी चाहिँ एउटा क्यान्डल बनाएर स्टिक बनाएर बसेको छ, स्पिनिङ टप क्यान्डल बनाएर। अब यो पनि के गर्नेछ त, यो पनि अब विगतको भोलिको दिनहरूमा चाहिँ निश्चय पनि आगामी सातामा यसले यहाँसम्मको 228सम्मको टार्गेट चेस गर्नुपर्ने हुन्छ। हायर बनाउनको लागि 230सम्म जानुपर्ने हुन्छ। अनि 230 बनाएर यसले एउटा करेक्सन लिन्छ या रिटेस्ट गर्छ, या रिटेस्ट नगरिकन माथि पनि जान सक्छ, डाइरेक्ट यसलाई यहाँसम्म पनि जान सक्छ, या त यसले एउटा रिटेस्ट गरेर यसरी हायर हाई लोको श्रृङ्खला बनाउँछ, ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा। जबसम्म यसले ट्रेन्ड कन्फर्म हुन्न तबसम्म चाहिँ हामीले होल्ड गर्दै ठिक हुन्छ जस्तो लाग्छ। फेरि पनि एमएसिडीबाट हेरौँ के कस्तो, एमएसिडीबाट हेर्छौँ भने लगभग बुलिस सिग्नल जेनेरेट गरेको छ। यसलाई पनि फ्रेस बाई आउट दिएको अवस्था यो स्टकबाट पनि हामीले देख्न सक्छौँ है। त्यसै रुरु पनि हेरौँ, यो रुरुमा पनि हामीले यसरी देख्न सक्छौँ भने रुरुको पनि कन्डिसन यसरी हेर्छौँ भने राम्रै कन्डिसन रहेको छ, त्यस्तो नराम्रो कन्डिसन रुरुको पनि छैन अहिलेको अवस्थामा। यसले पनि के गरेको छ त, यो लो रहेको छ यसको। र यसरी माथिबाट आउँछौँ भने हामीले एउटा माथिबाट एउटा ट्रेन्ड लाइनलाई यसरी मेजर गर्छौँ भने यसलाई ब्रेकआउट गरेको छ अहिलेको अवस्थामा। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यसलाई ब्रेकआउट गरेको अवस्था थियो, तलतिर आउन खोजेको जस्तो देखिन्छ रुरुले। तर रुरुको चाहिँ हामीले यसरी हेर्छौँ, रुरु हाइड्रो पावरको हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ के गरेको थियो, यसले ब्रेकआउट स्ट्रक्चर गरेको थियो, तर अझै पनि यसले के गरेको छ त, बाउन्स ब्याक चाहिँ यहाँ दिएको थियो, तर फेरि आएर तलतिर आयो आउँदै गरेको अवस्था छ। अब केही दिन चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भने यो ट्रेन्ड लाइनलाई अब ब्रेकआउट गर्न पनि सक्छ, त्यस कारणले गर्दा वेट एन्ड वाच गर्दा ठिक होला जस्तो देखिन्छ। अहिलेको अवस्थामा ढुक्क भएर लगानी चाहिँ नगर्नु होला, किनभने चाहिँ यसमा चाहिँ यसरी जबसम्म यसले one candle stick buy green candle form गर्दैन, बाइङ सिग्नल जेनेरेट गर्दैन, तबसम्म चाहिँ हामी यसलाई वेट एन्ड वाच गर्दा ठिक होला जस्तो लाग्छ, होल्ड गर्दाखेरि ठिक हुन्छ जस्तो देखिन्छ है। फेरि नि यसको पनि इन्डिकेटरहरू के कस्तो छ, आरएसआईबाट के कस्तो सिर्जना गरेको छ त, आरएसआईबाट हामी यो स्टकलाई एनालिसिस गर्छौँ भने ओभरसोल्ड भइसकेको छ, यो ओभरसोल्ड जोनमा आइसकेको अवस्था छ। र एमएसिडीबाट हेर्छौँ भने अझै पनि बाई सिग्नल जेनेरेट गरे जस्तो देखिन्न है, यो पहिलाकै बेरिस सिग्नल नै जेनेरेट गरेको छ, यो देख्न सक्नुहुन्छ यहाँले बेरिस नै भेट गरेको छ। त्यस कारणले जबसम्म यसले एमएसिडीले ब्लू क्रसओभर गर्दैन, one candle stick buy signal दिँदैन या त फ्रेस ब्रेकआउट सिर्जना गर्दैन, तबसम्म चाहिँ के गर्नुपर्छ, हामी यसलाई वेट एन्ड वाच गर्नुपर्छ। र यसले अब वेट एन्ड वाच गर्दा पनि यो झन् तल गयो, अब यहाँसम्म आइसक्यो बेच्दिनँ भन्नुहुन्छ भने यहाँसम्म किनेको मान्छेले, यहाँसम्म 832मा किनेको मान्छेहरूले यहाँ किन्दिनँ, यहाँसम्म म आएँ भनेर बेच्दिनँ भनेर सोच्नुहुन्छ भने अब यो ट्रेन्ड कन्फर्म गर्नुपर्ने हुन्छ। यसले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई यसको यो ब्रेकआउट स्ट्रक्चर जोन रहेको छ र यसलाई पनि ब्रेकआउट दिएर यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो सपोर्ट चाहिँ यसलाई पनि ब्रेकआउट दियो भने तलतिर दियो भने यो बेरिसमा जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भनेपछि यो ट्रेन्ड लाइन देख्नुहुन्छ माथिबाट आएको ट्रेन्ड लाइन, यसलाई अहिले ब्रेकआउट दिनु भएन र यसलाई ब्रेकआउट दियो भने अब या त यहीँबाट बाउन्स दिनुपर्ने हुन्छ पहिलाको सपोर्ट जोनबाट होइन, यो एकदम स्ट्रङ डिमान्ड जोन रहेको छ, यहाँ पनि यो डिमान्ड जोनबाट ब्रेकआउट दिनुपर्ने हुन्छ। यसले यो डिमान्ड जोन रहेको छ, एउटा राम्रो लामो डिमान्ड जोन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ एकदम लामो समयको। यो यहीँ पनि यस्तै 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 के गरेको त यहाँ एउटा बटम बनाएको थियो, फेरि यहाँ बनाएको छ, यहाँ पनि बनाएको छ बटम। त्यस कारणले गर्दाखेरि जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म वेट एन्ड वाच गर्नु होला। अब यसलाई ब्रेकआउट नगरिकन माथितिर जान्छ भने माथितिर गएर यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई फेरि ब्रेकआउट गरेर जान्छ भने यसको पनि के हुन्छ त लयमा आयो भन्ने कुरा ट्रेन्ड कन्फर्म गर्छ भन्ने कुरा। जबसम्म ट्रेन्ड कन्फर्म गर्दैन तबसम्म चाहिँ हामी लगानी गर्नु हुँदैन। र यो सपोर्ट जोनमा आइसकेको अवस्था छ, यहाँबाट एउटा फ्रेस ब्रेकआउट दियो भने बल्ल गएर लगानी गर्नु होला भन्दै आजको विषयवस्तु बिदा हुन चाहे र यहाँहरूलाई पुनः लाइक कमेन्ट र सेयर गर्नु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ।